ल साथीभाइहरू, म चाहिँ यो नेपाली मेलामा छु अझै। यो मेरो अगाडि एकदम राम्रो राम्रो लिम्बुनीहरू चाहिँ हुनुहुन्छ है। यहाँ 1 2 3 4 5 6 जना हुनुहुन्छ, छजना लिम्बुनीहरू हुनुहुन्छ। हेर्नु त अगाडि यो के हो, यो सिरफुल होइन? ओके, यो सिरफुल भन्छ, यो लिम्बूले लगाउनुहुन्छ उहाँको कल्चरमा।
हजुर हजुर हजुर,
Okay, so first of all तपाईँहरूलाई मेरो युट्युबमा धेरै धेरै welcome छ।
Thank you so much.
Okay, तपाईँको ग्रुपको नाम के हो? यो तपाईँको कल्चर जाति जाति के छ यो भनिदिनुहोस् त अलिकति।
हाम्रो यो सिनियर ग्रेटर लन्डन फेल्थमबाट हो।
ए हजुर
सिनियर ग्रेटर लन्डन फेल्थम को केलाङ ग्रुप हो।
हजुर, ओके। अनि आजको यो चाहिँ यो नेपाली मेला कस्तो हुँदैछ अलिकति भनिदिनुहोस् न, अलिकति के के गर्नुभयो तपाईँहरूले आज?
अनि आज त हामीले जस्ट ओपनिङ डान्स मात्रै गरेको छौँ, अब हाम्रो पर्फर्मेन्स चाहिँ आउनै बाँकी छ।
ए हजुर,
तपाईँहरू एकछिन पर्खेर बस्नु होला, एकदमै झक्कास हुनेवाला छ।
ए हजुर, ओके ओके। अनि तपाईँको डान्स अझै बाँकी छैन?
हजुर, बाँकी छ, बाँकी।
यो तपाईँको डान्स अझै बाँकी छैन? ओके, त्यो मलाई अलिकति बताइदिनुहोस्, यो माथिको यो के भन्छ यसलाई?
यो माथिको सिरफुल, साम्याङफुङ अनि सिरबन्दी, हजुर, अनि चेप्टे सुन, लेसे, बुलाकी, ढुङ्ग्री,
हजुर हजुर। अनि यो कानमा लाउनेलाई शिरबन्दी रे, अनि यो कानमा लाउनेलाई, अनि यो नाकमा बुलाकी, ओके। अनि यो तलको यो,
चन्द्रहारा अनि कण्ठ।
आहो, ओके। त्यही त, यो लिम्बूहरूको कल्चर साह्रै राम्रो हुन्छ, मलाई एकदमै राम्रो लाग्यो।
हजुर,
ल लामो भिडियो नबनाऊँ, यति बनाऊँ। ल तपाईँहरूलाई चाहिँ आजको प्रोग्राममा धेरै धेरै अल the best र राम्रो डान्स गर्नुहोस् अनि जित्नुहोस् भने है त।
हुन्छ, हस्, धन्यवाद।
thank you.
नगेन सेवारो।
ए ल, तपाईँ जेसिका होइन? जेसिका, हेलो जेसिका, युट्युबर,
आयोजक कमिटी आभार व्यक्त गर्न सबैभन्दा पहिला त हाम्रो जन्मथलोको नेपालको भूमि
आराम हुनुहुन्छ?
मैले गानै सुनेको छैन दाइ।
ल भन्नुहोस् न त, ल तपाईँ को हो भनेर मेरो भिडियोमा अलिकति।
विशेष योगदान हाम्रो सिकारी सर र
ए नमस्ते, म जेसिका गुरुङ, मलाई फलो गर्नु होला।
उच्च सम्मान अर्पण गर्दै।
को नाम भन्नु? ल मेरो साथीभाइहरू, म एसएल नेपाली मेलामा छु र आज मैले चाहिँ आज मेरो भिडियो भन्दा पनि मैले यहाँ आउने एकदमै राम्रो राम्रो मान्छेको भिडियो चाहिँ मैले चाहिँ मेरो भिडियोमा चाहिँ इन्क्लुड गर्ने ट्राई गर्छु। मैले एकदमै पहिलादेखि चिन जानेको साथीभाइहरू हाम्रो जेसिका गुरुङ, युट्युबर, फेसबुकर जे भनौँ न, एकदम सोसियल मिडियामा एकदम फेमस हुनुहुन्छ। त्यही भएर म चाहिँ यहाँलाई चाहिँ इन्क्लुड गर्न खोजेको नि। यता आउनुहोस् न ल।
ल ल, हेलो,
ल फर्स्ट अफ अल हाम्रो जेसिका गुरुङ welcome छ मेरो भिडियोमा।
नमस्ते दाई, मलाई एकदमै धेरै खुसी लाग्यो हजुरले मलाई बोलाउनु भएकोमा, हजुरको भ्लगमा एकैछिन बोल्न दिनुभएकोमा म एकदमै धेरै खुसी छु दाई।
ओके, सो खास चाहिँ मैले चिनेर यहाँले त चिन्नु भएको थिएन होला, मैले अघि नै
मच्याङ दाईलाई मैले चिनेँ, अबदेखिबाट सधैँ याद राख्छु।
है। ल कस्तो हुँदैछ त आज युट्युब यो आज हाम्रो कन्टेन्ट भिडियो कस्तो हुन्छ आजको दिन?
एकदमै रमाइलो दाई, एकदमै रमाइलो। लास्ट टाइम पनि म आउँदाखेरि एकदमै रमाइलो भएको थियो, त्यस कारणले नि यो पालि चाहिँ मलाई एकदमै एक्साइटेड थिएँ म आउनमा, किनभने लास्ट टाइम आउँदाखेरि पनि एकदमै धेरै मान्छे कस्तो सबै आफ्नो जस्तो, त्यही भएर it was really fun.
हो र?
त्यही भएर अहिलेको पालि पनि म आएको छु, एकदमै रमाइलो लाग्यो।
ओके, यो तपाईँको यो डिम्पलको कुरा गरिदिनु एकचोटि। डिम्पल मैले जस्ट इन्टरटेन रमाइलो गर्न खोजेको कोसिस गरेर चाहिँ।
डिम्पल चाहिँ हो, डिम्पल चाहिँ मेरो मम्मीको then हो है, मम्मीको पनि डिम्पल छ, मेरो पनि अहिले त्यही भएर यस्तै डिम्पल बस्छ दुईतिरै। अनि मान्छेहरूले चाहिँ के अरे डिम्पल देखाउनको लागि नसकी कनी कनी हाँस्छ भन्छ, तैपनि म हाँस्न छोड्दिनँ।
ओके, सो ल मेरो हाम्रो भ्युवर्सलाई, मेरो दर्शक साथीहरूलाई अलिकति केही भनिदिनुहोस् न। ल यो मेरो मचाङको टिभी कन्टेन्ट यस्तो छ समथिङ, मेरो बारेमा बखान गरिदिनुहोस् न अलिकति।
हजुर,
ल
मच्याङ दाई चाहिँ एकदमै धेरै मेहनती हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि बिस्तारै बिस्तारैमा जुन जोसको साथ मैले भिडियो बनाउँथेँ त्यही जोस मैले दाईमा देखिराखेको छु, अनि त्यही भएर मलाई एकदमै धेरै खुसी लाग्यो। दाईको ग्याजेटहरू देखेर पनि मैले म पनि यो किन्नेवाला छु दाई भनेर सोचेँ।
नाइस,
अनि yeah, you always learn something from like new people who want to do something good in यो आफिनकी फिल्डमा।
ल exactly,
अनि क्यामेरामा आउनु अगाडि, क्यामेराको अगाडि आउनु चाहिँ मेरो एकदमै रमाइलोपनको एकदमै मलाई एकदमै रमाइलो लाग्छ। अनि मलाई हजुर पनि क्यामेराको अगाडि एकदमै रमाइलो लाग्छ जस्तो लाग्यो, त्यही भएर गुड विसेस दाई हजुरलाई।
ओके, होला, thank you thank you thank you so much है। अनि खै त लाइक सब्सक्राइब गरिदिनु पऱ्यो मेरो दर्शकलाई, यहाँ मेरो भनिदिनु पहिला त मेरोलाई भन्नु पऱ्यो नि होइन,
मेरोलाई पनि लाइक गरिदिनु। दाई चाहिँ अहिले स्वार्थी भए जस्तो भयो है अहिले चाहिँ।
अलिक, अनि त्यसपछि तपाईँको पाला हुन्छ। ल ल,
दाईले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। हाम्रो दाईले चाहिँ राम्रो गर्छु भनेर सोच्नु भएको छ अनि राम्रो गर्न खोज्दै हुनुहुन्छ, सबैजनाले सपोर्ट गरिदिनु, नेपालमा युकेमा सबैजनाले।
अलराइट, सो भन्न खोजेको चाहिँ मेरो दर्शक साथीभाइ कतिजना नयाँ हुनुहुन्छ, लाइक सब्सक्राइब होइन कमेन्ट के छ जे जे छ गर्न नभुल्नुहोस्, किनकि यो त्यही नै हो हामीले खोज्ने।
हजुर
तपाईँ यो दुनियाँ यो नाटक गर्नु नै त्यसकै लागि हो होइन।
हजुर हजुर,
र अनि फाइनल्ली हाम्रो जेसिका गुरुङको भिडियोमा जानु होला, उहाँको युट्युबको नाम नै जेसिका गुरुङ छ।
ल नमस्ते, Thank you.
एकदम राम्रो राम्रो कन्टेन्ट गर्नुभएको छ।
नमस्ते, मेरो नाम जेसिका हो अनि मैले पनि भ्लग बनाउँछु दाइ जस्तै, मलाई पनि हेरिदिनु होला। मेरो जेसिका गुरुङ नै छ, हेरेर इन्जोय गर्नु होला। Thank you दाइ।
ओके, ल यति गरौँ होला, ल लामो भयो video.
ल ल दाइ, ल thank you दाइ, thank you, bye.
Thank you so much, enjoy.
You too enjoy दाइ, गुड विसेस, गुड विसेस दाइ।
Okay, so मेरो दर्शक साथीभाइहरू हेर्नुहोस् त, आज म चाहिँ यो एकदम बिजी बिजी ठाउँमा छु, यो नेपाली मेला 2024। तर हेर्नुहोस् त, यहाँ मैले भर्खर यहाँ दुईजना एकदमै एकदमै राम्रो यहाँ बहिनीहरूलाई यहाँ मेरो भिडियोमा इन्क्लुड गर्ने ट्राई गरिरहेको छु। अघि पनि तपाईँलाई देखाइसकेको थिएँ मैले चाहिँ यहाँ अरू कुन समाजको मैले बिर्सेँ। तपाईँलाई फर्स्ट अफ अल welcome गर्न चाहन्छु।
हजुर, thank you.
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम रिस्ता।
तपाईँ बस्नु नि हेर्न चाहिँ होइन, खास चाहिँ म एकदमै राम्रै हुनुहुन्छ नि, त्यही भएर यहाँ भिडियोमा राख्छु भनेर।
भयो।
अनि खास आज के थियो तपाईँहरूको चाहिँ, केबाट कुन कुन समाजबाट भन्नुभएको थियो अरे?
भङ्सु बाजेको लागि रिप्रेजेन्ट गरेको हामीले आज।
ओके,
हामी चाहिँ जसपुर गाउँबाट, अनि हामी चाहिँ त्यसको लागि आज चाहिँ रिप्रेजेन्ट गर्न
ए हजुर हजुर, ओके। यो तपाईँको यो फर्स्ट हो यो नेपाली मेलामा?
आयो। This is our, I think, maybe third or fourth time.
Third one. Okay, every year आउनुहुन्छ होइन?
हजुर हजुर।
ओके, अनि कस्तो हुँदैछ त आज यो के अरे तपाईँको त्यो जुन आफ्नो समाजको त्यो प्रस्तुति बाहेक अरू त्योभन्दा अरू कस्तो हुँदैछ?
जस हजुर, जस हाम्रो भर्खरै के अरे भयो के अरे, जस रमाइलो भयो।
हजुर,
अब चाहिँ नि अब खानेको सुरसार गर्ने।
ओके, ल हुन्छ, धेरै इन्ट्रो धेरै लामो नबनाउँ भिडियो, तपाईँहरूले चाहिँ यसो मेरो भिडियोमा राख्छु भनेर है त।
हजुर
अनि यहाँ चाहिँ बहिनी चाहिँ हुनुहुन्छ, अलि लाज मान्नुभयो भिडियो आउनलाई, त्यही पनि म राखिहालेँ है त। ओके, thank you, यति मात्र।
हजुर, हुन्छ, thank you दाई।
ल ल, यो के हो यस्तो? ल एकजना छिटो
हजुर, हाम्रो चाहिँ इन्टेरियर डिजाइन हो।
यो I don't know, म यहाँ भर्खर यहाँ आइसकेँ साथीभाइहरू है। यहाँ देख्दाखेरि चाहिँ वाइट वाइट कलरकै देख्दाखेरि चाहिँ अलिकति डेकोरेटिभ रमाइलो रमाइलो देखिरहेछ। सो अनि यहाँ 1 2 3 4 5 जना हुनुहुन्छ, सबैजना राम्रो राम्रो पनि हुनुहुन्छ है, त्यही भएर म अलिकति भिडियोमा राख्न चाहेँ। यो खास चाहिँ के छ ल, हेलो भनिदिनुहोस् सबैजनालाई। हेलो, मेरो भिडियोमा welcome छ तपाईँहरूलाई। यो खास चाहिँ के हो यो? हजुरको नाम?
हजुर, मेरो नाम चाहिँ सरिना हो। सो हाम्रो चाहिँ इन्टेरियर डिजाइन बिजनेस हो।
हजुर, यो के हो यो खास चाहिँ अलिकति इन्ट्रोडक्सन दिनुहोस् न। ओके, यो के अरे कोजी कोजी घर, ओके हजुर, ओके।
हजुर, कोजी घर इन्टेरियर। हजुर,
के हुन्छ खास चाहिँ कोजी घरले के चाहिँ गर्नुहुन्छ?
सो हामीले चाहिँ रेसिडेन्टल प्लस कमर्सियल बोथ को इन्टेरियर गर्छौँ हामी।
हजुर, ए हजुर,
सो हाम्रो अहिले हामी बेस चाहिँ अल्डरसट हो, तर सर्भिसेस चाहिँ होल अफ युके प्रोभाइड गर्छौँ।
ए ओके हजुर, यो चाहिँ रेजिडेन्सियल पनि गर्नुहुन्छ डेकोरेसन?
हजुर, रेसिडेन्टल कमर्सियल बोथ गर्छौँ।
ओके,
हजुर, रेस्टुरेन्टदेखि लिएर अफिसदेखि लिएर प्लस अब घर त भइहाल्यो सबै, हजुर एभ्रिथिङ।
ए हजुर, कतिको महँगो छ?
हजुर हजुर, महँगो त्यस्तो छैन एक्चुली।
कतिको महँगो छ? ए हो र,
हाम्रो मेन एम चाहिँ यही हो कि अब इन्टेरियर डिजाइन भनेपछि सबैको कन्सेप्ट चाहिँ एकदम महँगो हुन्छ भन्ने हुन्छ नि त, त्यो चाहिँ एकदमै रङ हो।
हजुर, ए अँ त्यही त,
किनभने हामीले चाहिँ एकदमै बजेटमा हुन्छ नि मिलाएर इन कम्पेयर टु अरू हाम्रो कम्पिटिटर, हाम्रो चाहिँ त्यही एमै हो।
हजुर हजुर हजुर,
सो हाम्रो प्राइस पनि एकदम रिजनेबल छ।
Okay, thank you so much यो भिडियोमा टाइम दिनुभएकोमा।
Thank you.
अनि तपाईँहरूलाई यो भिडियोमा अलिकति इन्क्लुड गर्न पाएँ, प्लस तपाईँले जुन कोजी डिजाइन के अरे कोजी घर भनेर खोल्नु भएको छ, यो तपाईँको उद्देश्य सबै कुरा पुगोस्।
हजुरलाई पनि
धेरै धेरै धन्यवाद है त।
thank you so much. Thank you, bye.
मेरो दर्शक साथीभाइहरू, कतिले त चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ, हाम्रो नेपालबाट आउनुभएको हाम्रो राष्ट्रिय कलाकार रबिन लामिछाने मेरो सामु हुनुहुन्छ। यो हामी नेपाली मेला छौँ 2024को। सो फर्स्ट अफ अल हजुरलाई welcome गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर।
के छ आज हाम्रो विशेषता, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै रमाइलो लागिरहेछ यो प्रवासमा पनि होइन, बेलायतमा रहने नेपालीहरूले चाहिँ यति धेरै एक ठाउँमा यति धेरै मान्छे जम्मा भएर म नेपालमा पनि यति ठुलो कार्यक्रमहरू देख्न पाइँदैन आजभोलि होइन।
हजुर, त्यही त त्यही त त्यही त
अब यहाँ यति धेरै मान्छेहरू एकै ठाउँमा देख्दाखेरि म त खै एकदम अचम्ममा परिरहेको छु, यो कुनै शब्द नै छैन।
हो, एकदमै यो चाहिँ मेरो बिचमा यो विशेष कार्यक्रम हो कि हामी धेरै जात जातिको मान्छेको एकै थलोमा चाहिँ आएर सबै आफ्नो कला देखाउने एउटा एकदम अवसर होइन।
हजुर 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 हजुर।
राइट, सो तपाईँ चाहिँ खास चाहिँ तपाईँको उद्देश्य चाहिँ के थियो या युकेमा कुन कहिले आउनुभएको थियो, अलिकति चाहिँ बताइदिनु हाम्रो भ्युवर्सलाई।
विशेष गरी म चाहिँ गोर्खाली समाज युकेको निमन्त्रणामा यहाँ सांस्कृतिक कार्यक्रम भ्रमणको लागि युके आएको थिएँ र लगभग 1-1.5 महिना जति भयो र हामी विशेष गरी गोर्खाबाट हाम्रो रेजिना परियार र म आएका छौँ र विभिन्न ठाउँमा युकेमा साङ्गीतिक कार्यक्रमहरू गरिराखेका छौँ र आज नेपाली मेलामा चाहिँ हामीले गोर्खाली समाजबाट नै एउटा विशेष खालको एउटा प्रस्तुति थियो हाम्रो, त्यो भर्खरै भर्खरै सकिएको छ।
ए हजुर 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 हजुर, मैले अघि देखेको थिएँ मैले चाहिँ।
हामीले विशेष गरी हाम्रो पृथ्वीनारायण शाह अनि हाम्रो इतिहास, हाम्रो संस्कृतिलाई हामीले देखाउने प्रयास गरेका थियौँ र म चाहिँ अझै केही समय, केही महिना युकेमा रहन्छु।
हजुर
युकेमा रहँदाखेरि जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, कलाकारलाई माया गर्नुहुन्छ, उहाँहरूसँग धेरैजनासँग भेट हुने अवसर मिलेको छ र अझै पनि भेट्न पाइयोस्, अझै रमाइलो गर्न पाइयोस्, अझै हाम्रा प्रस्तुतिहरू दिन पाइयोस्, म त्यही भन्न चाहन्छु।
हजुर, हस् ल, यो जुन उद्देश्यले युके आउनुभएको छ तपाईँको उद्देश्य चाहिँ एकदम सफल होस् र तपाईँ यो कलाकारिताहरू अगाडि चाहिँ हाम्रो मामा माइजूहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीलाई एकदमै नचाउनुहोस्। धेरै धेरै बधाई दिन चाहन्छु त।
Thank you. ल यो भिडियो चाहिँ सबैले सेयर गरिदिनु होला। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
ल thank you. ल।
ल मेरो दर्शक साथीभाइहरू, फेरि मैले अर्को एकजना एकदमै राम्री नेपालबाट आउनुभएको, उहाँ पनि डान्सर मोडल हुनुहुन्छ, यो नेपाली मेलामा आउनुभएको। उहाँलाई चाहिँ फेरि मैले मेरो यो क्यामेराको फ्रेममा चाहिँ यहाँ welcome गर्दैछु। फर्स्ट अफ अल यहाँलाई welcome गर्न चाहन्छु मेरो भिडियोमा।
हजुर, thank you so much, धन्यवाद।
यहाँको नाम चाहिँ मिस अस्मिता राणा, आजको यहाँ हाम्रो नेपाली मेलाको जज पनि हुनुहुन्छ।
हजुर,
सो आजको नेपाली मेला कस्तो लागिरहेछ हजुरलाई?
नेपाली मेला चाहिँ ठ्याक्कै नेपालको सबै नेपालीहरू भेला भएको कारणले ठ्याक्कै यो नेपालको झल्को मेटाउनु जस्तै लाग्यो मलाई चाहिँ।
ए हजुर
त्योभन्दा पनि अझै मलाई त के लाग्यो भन्दा जुन चाहिँ नेपालको कल्चरहरू हुन्छ नि, त्यो किसिमले हेऱ्यो भने चाहिँ यति राम्रो रहेछ कि युकेमा पनि भन्ने चाहिँ लाग्यो कि।
हजुर हजुर
अनि जस्तो अहिले अघि नै हामीले जुन समाजको पनि सङ्घ संस्थाको पनि एक किसिमको र्यालीहरू थियो होइन, अनि हाम्रो कम्पिटिसनहरू थियो, त्यो हेर्दाखेरि चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ नेपालीहरूको युकेमा बस्ने सम्पूर्ण नेपालीहरूको चाहिँ एकमुष्ट रूपमा भेला जस्तो चाहिँ लाग्यो मलाई।
हजुर हजुर।
हजुर
ओके, त्यसो भए तपाईँलाई एकदमै रमाइलो लाग्यो होला होइन हजुर?
हजुर हजुर
अघि मैले देख्दै थिएँ एकदम नाच्दै पनि हुनुहुन्थ्यो है।
हजुर।
ओके, सो कहिले आउनुभएको थियो युकेमा चाहिँ हजुर?
म 2.5 महिना जति भयो आएको।
ए हो र, अझै बस्नुहुन्छ, कति बस्नुहुन्छ?
म 2 महिना जति बस्छु।
के अनि कुन चाहिँ खास, कुन चाहिँ विशेष कार्यक्रममा आउनुभएको युकेमा चाहिँ?
हजुर, म चाहिँ युकेमा चाहिँ एउटा सांस्कृतिक कार्यक्रमको लागि आएको थिएँ।
ए हजुर
अनि अहिले अब जति पनि प्रोग्रामहरू भइरहेको छ सो गरिरहेको छु।
हजुर, ओके। अनि कतिको प्रोग्राम गर्दै हुनुहुन्छ युकेमा?
प्रोग्रामहरू अहिले ठिक छ, भइरहेको छ अहिले त।
ठिकै छ, भइरहेछ होइन।
हजुर हजुर
अहिले त यति बेला चाहिँ यो हाम्रो समर टाइम छ, युकेमा धेरै कलाकारहरू नेपालबाट आइरहनु भएको छ।
हजुर हजुर
I think तपाईँलाई पनि यहाँ चाहिँ एकदमै रमाइलो भयो होला, रमाइलो गर्दै हुनुहुन्छ होला।
हजुर।
ओके, अनि कहिले फर्किने कार्यक्रम छ हजुरको?
म अब मेरो एक डेढ महिनासम्म प्याक छ, त्यसपछि चाहिँ म फर्किन्छु।
ए हजुर, ए हजुर, ओके।
हजुर
ल अब यो भिडियोलाई चाहिँ धेरै लामो नगर मलाई होइन, के सो मलाई यो के अरे यो युट्युबमा टाइम दिनुभएको, यो भिडियोमा टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर
र तपाईँको यो चाहिँ युके बसाइ आगामी यो 2-3 महिनाको बसाइ चाहिँ एकदमै प्रोग्राम धेरै गर्नुहोस्, हाम्रो दाजुभाइ दिदीबहिनीलाई एकदमै नचाउनुहोस् र तपाईँ पनि इन्जोय गर्नुहोस्।
हजुर
र अन्तिममा यो मेरो भ्युवर्सलाई केही भनिदिनुहोस् त अलिकति।
हजुर हजुर, सम्पूर्णमा चाहिँ हाम्रो यो मोर्चाङ राणाजीको चाहिँ मोर्चाङ युट्युब च्यानललाई चाहिँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्।
हजुर हजुर
युकेवासी सम्पूर्णलाई यही भन्न चाहन्छु र नेपाली कलाकारलाई यति धेरै माया गर्नुहुन्छ, अझै गर्नुहोस्।
हजुर
तपाईँहरूले एउटा विदेशी भूमिमा रहेर पनि आफ्नो कला संस्कृतिलाई यति राम्रोसँग जोगाइराख्नु भएको छ, यो सधैँभरि कायम रहोस्। र मलाई जति पनि सङ्घ संस्थामा आबद्ध भएर मलाई बोलाउनु भएको छ, सम्पूर्ण कार्य समितिलाई एकदमै हृदयदेखि नै सम्मान भन्न चाहन्छु।
हजुर,
र यसरी नै युकेवासीहरूले चाहिँ नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, तपाईँहरूलाई माया गरिदिनुहोस्, सम्पूर्णलाई माया गरिदिनुहोस्।
एक्ज्याक्टली त्यही त। हजुर, हवस् त, धन्यवाद है हजुर। ल एकदमै रमाइलो गर्नुहोस् र तपाईँको यो बसाइ, युके बसाइ एकदमै रमाइलो होस् भन्ने पनि म चाहन्छु।
हस् हस्, thank
अहिलेलाई यो भिडियोबाट छुट्यौँ है त हजुर।
हस्, thank you.
हवस्, धन्यवाद, बाई।